यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के के दिइरहेको छ। The following two way अनि table show the sales revenue अनि इन लाखमा एन्ड एडभर्टाइजिङ एक्सपेन्डिचर इन लाखमा गरेर हाम्रो यहाँ के छ, तलको टेबलमा चाहिँ एउटा सेल्स रेभेन्यू देखाएको छ भने अर्को चाहिँ हाम्रो एडभर्टाइजिङको एक्सपेन्डिचर देखाइरहेको छ भनेको चाहिँ हामीलाई प्रश्नमा चाहिँ। र सबैभन्दा हामीले यहाँ क्वेसनमा के सोधेको छ, फाइन्ड the correlation. सबैभन्दा पहिला हामीलाई कोरिलेसन निकाल्न पठाएको छ, coefficient between the and interpret the result है। त्यसपछि यसको रिजल्ट पनि इन्टरप्रेट गर्न पठाएको छ भने सेकेन्डमा के सोधेको छ भने also test the significant of correlation coefficient र त्यसपछि यो सिग्निफिकेन्ट छ कि छैन त्यो पनि चेक गर्न पठाएको छ भने अर्को चाहिँ हामीले के निकाल्न पठाएको छ भने एस्टिमेट the sales revenue, सेल्सको value निकाल्न पठाएको छ। जब एडभर्टाइजको भ्यालु कति हो त, 50 हो र अनि मतलब एडभर्टाइजको भ्यालु 50 छ भने सेल्स कति हुन्छ भनेको छ। मतलब तपाईँको अब सेल्सलाई तपाईँले एक्स मान्नु भएको छ भने एडभर्टाइजमा तपाईँले वाइ मान्नु भएको छ भने यो 50 भनेको त कसको एक्स, एक्स पनि चाहिँ वाइको भ्यालु 50 छ भने एक्सको भ्यालु कति हुन्छ भनेर तपाईँलाई यहाँ प्रश्नमा सोधिरहेको छ। सबैभन्दा पहिला तपाईँ मैले हिजो पनि भनिसकेको छु, हिजो पनि गरिसकेको छु, हिजो जस्तै क्वेसन हो। यहाँ हामीले सेल्स रेभेन्यू र एडभर्टाइजमेन्ट भनेर दिइरहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले यहाँ लेख्दा पनि सुरुमा लेख्दा पनि तपाईँको जहिले पनि let the है तपाईँसँग यहाँ चाहिँ sales revenue and advertising है त, यसरी एडभर्टाइजिङ यसो लेख्नु, एडभर्टाइजिङ एक्सपेन्डिचर बी भनेर हामीले है त यहाँ एउटा एक्स एन्ड हामीले के मान्न पर्यो, वाइ मान्न पर्यो। सेल्स रेभेन्यू चाहिँ एक्स मानेको छ र एडभर्टाइजिङ एक्सपेन्डिचर हामीले के मानेको छ यहाँ चाहिँ वाइ मानेको छ। त्यसपछि तपाईँले हिजो नै भनिसकेको छु। त्यसपछि यहाँ तिनवटा लाइन छोड्नु होला है, तिन लाइन छोड्नु तपाईँले। त्यसपछि फेरि यहाँ दुई लाइन छोड्नु यसरी। फेरि तपाईँले हिजो सिकाइसकेको छु हेर, फेरि यहाँ फेरि तपाईँले फेरि एक लाइन छोड्नु होला यसरी है त। र त्यसपछि फेरि अब यति गरेपछि फेरि तपाईँ यहाँबाट चाहिँ फेरि यहाँबाट चाहिँ तपाईँको फेरि यताबाट यसो धर्का तान्नु होला र त्यसपछि फेरि यहाँबाट तपाईँले फेरि अझ एउटा धर्का तान्नुहोस् यसरी है त, सेम यहाँ तरी। यति गरेपछि तपाईँले अब के गर्नुपर्छ भने तपाईँले यहाँ फर्स्टमा चाहिँ यहाँबाट तपाईँले यसरी यहाँबाट बिचबाट तपाईँले लैजानु होला यसरी है त। यति गरेपछि यो हाम्रो एक्स मानिन्छ, यो हाम्रो के मानिन्छ भने यहाँ वाइ मानिन्छ। यो एक्सको चाहिँ हामीले के मान्न पर्छ भने यु मान्न पर्छ भने वाइको चाहिँ हामीले यहाँ के मानिन्छ भने भी मानिन्छ है जहिले पनि। र त्यसपछि यसपछि यहाँ कतिवटा कोठा गर्ने त, एउटा दुईवटा तिनवटा चारवटा है। क्लास कतिवटा क्लास छ यहाँ 45सम्म छ, चारवटा क्लास दिएको छ। चारवटा क्लास भएपछि यहाँ तपाईँको चारवटा बक्स बनाउनु है तपाईँले यसरी, एउटा दुईवटा तिनवटा त्यसपछि चारवटा है त, चारवटा बक्स बनाउनु यसरी। चारवटा बक्स बनाएपछि है त सेम अस्ति जस्तै हो, तपाईँले यहाँ माथिबाट तपाईँले फर्स्टमा चाहिँ है त ल यसलाई पनि यसरी क्लोज गरिदिनु होला। यहाँबाट पनि तपाईँले यसरी मिड भ्यालु निकाल्नु होला है त। सबैभन्दा पहिला यो माथिको चाहिँ हामीले यसलाई के मानेको हो, यसलाई चाहिँ हामीले एडभर्टाइज मानेको एडिभी लेख्नु होला है त। ल एडभर्टाइज मानेको यसको चाहिँ क्लास कति कति दिइरहेको छ, यसको क्लास दिएको छ 5देखि 15, 15देखि 25, 25देखि 35, 35देखि 45 दिइरहेको छ। यहाँ क्लास लेख्नु तपाईँले 5देखि 15, 15देखि 25 र 25देखि 35 र 35देखि कति 45 दिएको छ। र यतापट्टि चाहिँ फेरि तपाईँको सेल्स रेभेन्यूको है त, सेल्स रेभेन्यूको तपाईँले क्लास लेख्नु पर्यो। यसको क्लास चाहिँ तपाईँको 75देखि 125, 125देखि 175, 175देखि 225, 225देखि 275सम्म क्लास दिएको छ। ल यहाँ पनि तपाईँले यसको क्लास लेख्नु 75देखि 125, 125देखि 175, 175देखि 225, यसरी 225देखि 275सम्म गरेर। र त्यसपछि यसको अब यहाँ त्यसपछि मैले के सिकाएको तपाईँ थाहा छ नि। त्यसपछि है दुइटाको क्लास लेखेर भएपछि हामीले दुइटाको के निकाल्न पर्छ यहाँ तपाईँको चाहिँ मिड भ्यालु निकाल्न पर्छ। यसको मिड भ्यालु भनेको यहाँ 10 हुन्छ, यसको 20 हुन्छ, यसको 30 हुन्छ, यसको 40 हुन्छ। र यसको चाहिँ मिड भ्यालु कति हुन्छ थाहा छ नि, 75देखि 125को मिड भ्यालु भनेको 100 भयो है, यसको मिड भ्यालु होला। यसको तपाईँको 150 हुन्छ, यसको तपाईँको 200 हुन्छ, यसको तपाईँको यहाँ चाहिँ 250 हुन्छ है त। तपाईँ जसरी मैले अस्ति सिकाएको थिएँ आज त्यसो भने फर्स्टमा दुइटाको क्लास लेखेपछि दुइटाको मिड भ्यालु निकाल्नु होला। मिड भ्यालु निकालेपछि बल्ल तपाईँले एक्सको चाहिँ युको निकाल्नु होला, वाइको चाहिँ तपाईँले भीको भ्यालु निकाल्नु है त। कसरी तपाईँ अस्ति सिकाइसकेको छु मैले, यु निकाल्दा तपाईँको चाहिँ यो मिड भ्यालुबाट बिचमा तपाईँको 150 पनि पर्छ, 200 पनि पर्छ, सानो लिनु सकेसम्म सानो लिएको राम्रो हुन्छ, 150 लिनु होला। र क्लास कति छ यसको चाहिँ, यसको तपाईँको क्लास चाहिँ यहाँ चाहिँ 50को क्लास दिएको छ, 50ले डिभाइड गर्नु होला। 100मा 150 घटाउनु माइनस 50 आउँछ। माइनस 50लाई 50ले भाग गर्नु, यो माइनस 1 आउँछ। 150मा 150 घटायो भने यो 0 आयो है त। 200मा फेरि 150 घटायो भने फेरि तपाईँको 50 आउँछ प्लसमा। 50लाई 50ले भाग गऱ्यो भने कति आउँछ तपाईँको चाहिँ यहाँ चाहिँ 1 आउँछ। 250मा 150 घटायो भने 100 आउँछ। 100लाई 50ले डिभाइड गर्ने कति आउँछ? यो तपाईँको 2 आउने गर्छ। यो एक्सको यु निकाल्यो। अब हामीले अर्को के निकाल्न पर्छ भने वाइको चाहिँ हामीले भी निकाल्न पर्छ। यहाँ पनि त्यही हो। यहाँ पनि तपाईँको मिड भ्यालुबाट बिचको यहाँ तपाईँको 20 र 30 पर्छ। 20 तपाईँले लिनु होला र क्लास कतिको इन्ट्री पर्छ यहाँ 10को क्लास इन्ट्री पर्छ, 10ले भाग गर्नु है त। 10मा 20 घटाए माइनस 10 हुन्छ र 10ले भाग गर्दै माइनस 1 हुन्छ। 20मा 20 घटाए कति आउँछ? 0 हुन्छ। 30मा 20 घटाए 10 आउँछ। 10 र 10ले भाग गरे कति आउँछ? 1 आउँछ। 40मा 20 घटाए 20 आउँछ। 20लाई 10ले भाग गरे कति आउँछ? यहाँ पनि 2 आउने गर्छ। यसरी हामीले सबैभन्दा पहिला यहाँ तपाईँले के निकाल्नु होला भने तपाईँले यहाँ चाहिँ यसको दिमाग राख्ने, मैले कसरी गर्छु त्यसै गर्नु होला। फर्स्टमा दुइटैको क्लास लेख्नु, दुइटैको मिड भ्यालु लेख्नु, त्यसरी एक्सको you वाइको भी निकाल्नु। यति गरेपछि बल्ल हामीसँग यो बक्सभित्र भएको नम्बर लेख्नु त। यो बक्सभित्र के के नम्बर दिएको छ, 3 4 4 8 होइन, यो सबै नम्बर तपाईँले चाहिँ यहाँ लेख्नु होला तपाईँले फर्स्टमा है त। अलिक साइडमा लेख्नु होला। यहाँ दिएको छ 3 4 4, यो 8 दिएको छ। यो तपाईँको फेरि 8 6 5 7 दिएको छ। फेरि तपाईँको 2 2 3 4 दिएको छ। त्यसपछि फेरि तपाईँको फेरि यहाँ 3 3 2 र तपाईँ यहाँ फेरि 2 दिएको छ। यसरी तपाईँले यहाँ राख्नु होला। यति राखेर भ्याएपछि दिमाग राख्ने। मैले यसपछि के गर्थेँ अस्ति थाहा छ नि, यो भित्रको नम्बर राखेपछि यहाँ तपाईँले एउटा यहाँ चाहिँ तपाईँले के निकाल्न पऱ्यो भने एउटा एफ निकाल्नु होला है त। र यतापट्टि फेरि तपाईँले अर्को एफ निकाल्नु है। यसरी दुइटैको तपाईँले एफ निकाल्न पर्ने हुन्छ। यहाँबाट दुइटैको तपाईँलाई मैले एफ अस्ति सिकाइसकेको छु कसरी निकाल्ने भनेर। सबैभन्दा पहिला एफ निकाल्न पऱ्यो भने हामीले के गर्नुपर्छ तपाईँलाई थाहा छ नि, यो नम्बर जोड्नु पर्छ, यु र भीको होइन। फेरि यो नम्बर 3 4 4 8 यो जोड्नु पऱ्यो। यो 8 4 12 16, 9 3 जोड्दा कति हो तपाईँ यहाँ चाहिँ 19 आउँछ। 8 र 6 तपाईँको 14 भयो, 14मा 5 जोड्दा कति हुन्छ? 19 हुन्छ। 19मा तपाईँको 7 जोड्दा कति हुन्छ? यो तपाईँको चाहिँ यहाँ 26 हुन्छ है हामीसँग। र त्यसै गरी फेरि 2 र 2 4, 4 र 4 8, 8मा तपाईँको 2079को है, यो 8 तपाईँको कति छ यो चाहिँ तपाईँको फेरि 11 भयो हामीसँग है त। त्यसै गरी तपाईँको फेरि 3 र 3 6, 7 8 9 10, यो तपाईँको कति आउँछ? यो चाहिँ यहाँ 10 आइरहेको छ। त्यसै गरी फेरि सबै 2079को यो हामीसँग जोड्नु फेरि 8 र 2 जोड्दा त है, यो चाहिँ यसरी यसरी जोड्नु भयो भने यताको एफ आयो। अब भर्टिकल हिसाबले जोड्नु फेरि यसको आउँछ हामीसँग है त। 3 र 8 र 2 जोड्दा तपाईँको कति हुन्छ? 10, 10मा 13, 13मा 3 जोड्दा कति भयो? यो चाहिँ तपाईँको 16 भयो। 6 र 4 10, 10मा 2 12, 12मा 3 गरेर 15 भयो हामीसँग। 4 र 5 9, यो 12, यो तपाईँको 2 जोड्दा कति भयो? तपाईँ यो चाहिँ 14 भयो हामीसँग। त्यसरी 8 र 2 10, 10 र 7 17, 7मा 4 जोड्दा कति हुन्छ? 21 हुन्छ। यसरी तपाईँको जोड्दाखेरि एन जोड्दाखेरि तपाईँको यताबाट जोड्दा पनि यताबाट जोड्दा पनि के आउन पर्छ अरे? बराबर आउनु पर्छ। हेर अब कति आउँछ? 19, 26 है त, फेरि तपाईँको 11, तपाईँको 10, यो तपाईँको जोड्नु भयो भने यो कति आएको छ? 66 आएको छ। यताबाट जोड्दा पनि मेरो कति आउँछ भने सेम नै आउँछ है तपाईँलाई। ल सेम नै आएको छ। यसै गरी यति गरेपछि तपाईँलाई मैले अस्ति के सिकाएको थियो, त्यसपछि तपाईँलाई मैले सिकाएको थियो, यसो राखेँ है, यसो राख्नु यसरी यति भन्दा यति। यसपछि तपाईँलाई सिकाएको थिएँ मैले यो एफ भएको अरे है त। एफ चाहिँ यसरी यसरी निकाल्यो। अब एफ पछि यता के छ? यु छ। अब एफले युलाई र यता फेरि एफ you square निकाल्न पर्यो। यो एफ भयो, यु यता छ है, माइनस छ है। माइनस 19ले माइनस 1लाई गयो भने माइनस 19 आउँछ। 26ले 0लाई गयो भने यो 0 आउँछ। 11ले 1लाई गयो भने यो 11 आयो। 10ले 2लाई गयो तपाईँको कति आयो यहाँ? तपाईँको चाहिँ 20 आयो है त। फेरि एफयु आयो, फेरि यो एफयुले फेरि तपाईँले भीलाई गर्नु, फेरि युलाई नै, फेरि युलाई नै गर्नु, फेरि है त। एफले युलाई गर्दा एफयु आयो, फेरि एफयुले फेरि युलाई गर्नु, एफयु स्क्वायर आउँछ। फेरि माइनस 19ले माइनस 1लाई गयो भने प्लस 19 आउँछ। 0ले फेरि 0लाई गऱ्यो भने 0 आउँछ। 11ले 1लाई गऱ्यो भने फेरि तपाईँको 11 आउँछ। 20ले फेरि 2लाई गर्दा तपाईँको कति आउँछ यहाँ? 4 आउने भयो है त। यसरी यो तपाईँको जोड घटा गर्नु यहाँ पनि समेसन, सरी समेसन एफयु हुन्छ, यो समेसन एफको यहाँ you square हुन्छ है त। यो म निकालिदिइहाल्छु ल। यो माइनस 19 माइनस प्लस 11 प्लस 20 गर्नु होला। यो तपाईँको कति आउँछ यहाँ? 12 आउने भयो। यो 19 11 40 जोड्नु होला। यो तपाईँको कति आउँछ यहाँ? तपाईँको चाहिँ यहाँ 70 आयो त ल। र त्यसपछि जाउँ अब यतापट्टि। यहाँ फेरि तपाईँको एफ यो एफ भयो, भी माथि छ है त, एफ भी र यहाँ चाहिँ के हुन्छ? एफ भीको स्क्वायर हुन्छ। अब 16ले माइनस 1लाई गर्दा माइनस 16 भइहाल्यो। 15ले 0लाई गर्दा 0 हुन्छ। 14ले तपाईँको 1लाई गर्दा 14 भयो। 21ले 2लाई गर्दा तपाईँ यहाँ कति हुन्छ भने 42 हुने भयो। फेरि यसले गर्न फेरि माइनस 16ले फेरि माइनस 1लाई गर्दा प्लस 16 हुन्छ। 0ले गर्दा यहाँ 0 भयो। 14 वान जा 14 भयो तपाईँको। 42 टू जा कति हुन्छ तपाईँ थाहा छ नि, 42 इन्टु 2 गर्दा तपाईँ यहाँ चाहिँ 84 हुने गयो हामीसँग। र त्यसपछि यसको पनि तपाईँले यहाँ भ्यालु निकाल्नु होला, समेसन एफ भी र समेसन एफ भीको स्क्वायर गर्नु है त, कति कति आउँछ। ल फर्स्टमा माइनस 16 प्लस 14 प्लस 42 तपाईँको जोड्नु होला, यो कति आउँछ तपाईँ यहाँ चाहिँ 40 आयो। 16 14 र 84 जोड्दा कति आयो तपाईँ यहाँ चाहिँ 114 आयो है त। यति गरेपछि हामीले निकाल्न पर्छ बल्ल अब यहाँ चाहिँ एफयुभी, यहाँ पनि तपाईँको एफयुभी निकाल्न पर्छ। यो एफयुभीको लागि चाहिँ हामीले के गर्नुपर्छ, हामीले अस्ति सिकाइसकेको छु, यो अन्तिममा गर्नुपर्छ, सुरुमा नगर। मैले जसरी गरेको छु तपाईँले त्यसरी गर्नु होला। फर्स्टमा क्लास लेख्नु दुइटैको, फेरि दुइटैको मिड भ्यालु निकाल्नु होला, फेरि बल्ल एक्सको यु निकाल्नु, वाइको भी निकाल्नु, त्यसपछि यो भित्र दिएको नम्बर लेख्नु। यो भित्रको नम्बर लेखेपछि फेरि एफ यसरी जोडेर यताको एफ निकाल्नु, फेरि भर्टिकल जोडेर यताको एफ निकाल्नु। बल्ल एफ निकालेपछि एफले युलाई गर्दा एफयु आउँछ, फेरि एफयुले फेरि युलाई गऱ्यो भने एफयु स्क्वायर आउँछ। फेरि तलबाट फेरि माथि फेरि एफले भीलाई गर्दा एफभी आउँछ, फेरि एफभीले फेरि माथिको भीलाई गर्दा फेरि एफभीको स्क्वायर आउने गर्छ। यो अन्तिममा बल्ल तपाईँको एफयुमा बल्ल तपाईँले जहाँ जहाँ यो नम्बर दिएको छ सबमा तपाईँले के बनाउनु पर्छ, बक्स बनाउनु पर्छ। जस्तै कि यो बक्समा निकालौँ है, यो थ्रीले पहिला फर्स्टमा यसले माथिको भीलाई पनि यता युलाई पनि दुइटालाई इन्टु गर्नु पऱ्यो। थ्रीले माइनस वानलाई गर्दा माइनस थ्री हुन्छ, माइनस थ्रीले फेरि माइनस वानलाई गर्दा कति हुन्छ तपाईँ यहाँ चाहिँ प्लस थ्री हुन्छ है। यो थ्रीले माथिको माइनस वानलाई भीलाई फेरि यता युलाई फेरि गर्दा तपाईँको प्लस आउँछ। यो जिरोको लाइनमा तपाईँको सधैँ के हुन्छ, यहाँ जिरो हुन्छ यसरी है, यो जिरो हुन्छ तपाईँको जहिले पनि, किनभने जिरोलाई इन्टु गर्दा जिरो हुन्छ तपाईँ। अब यहाँ जाऊँ फेरि तपाईँको फेरि फोर वान जा फोर भयो, फोरले फेरि माइनस वानलाई गर्दा कति हुन्छ यहाँ माइनस फोर हुने भयो। एट टू जा 16 भयो, 16ले फेरि माइनस वानलाई गर्दा यहाँ कति हुन्छ भने माइनस 16 भयो है त यसरी। र त्यसै गरी फेरि तपाईँको फेरि यता जाउँ, फेरि अब यहाँ जाउँ छ, यहाँ पनि तपाईँको जिरोको लाइन छ, जिरोको लाइनमा सबै जिरो हुन्छ, यहाँ पनि सबै जिरो हुन्छ, यो जिरोको यसरी सबै जिरो हुन्छ, तपाईँ यहाँ पनि जिरोको लाइनमा जिरो राख्नु होला। यहाँ जाउँ अब तपाईँको फेरि टूले माइनस वानलाई गर्दा माइनस टू भयो, माइनस टूले फेरि वानलाई गर्दा यहाँ माइनस टू नै हुने भयो, यो भइसक्यो। यो जाउँ अब थ्री वान जा थ्री, थ्री वान जा थ्री नै भयो। यहाँ जाउँ फोर टू जा एट, एट वान जा यो एट नै भयो है त। यहाँ जाउँ अब फेरि थ्रीले माथि है, थ्री पहिला थ्रीले माथिको माइनस वानलाई गर्दा माइनस थ्री हुन्छ, माइनस थ्रीले टूलाई गर्दा कति हुन्छ माइनस सिक्स हुने भयो, यो जिरो भइसक्यो। यहाँ जाउँ अब टूले माथि वानलाई गर्दा टू भयो है, टू वान जा टू भयो, टूले फेरि टूलाई गर्दा कति आउँछ फोर आउने भयो। त्यसै गरी टू टू जा कति भयो फोर भयो, फोर टू जा यो कति भयो तपाईँ यहाँ चाहिँ एट हुने भयो। यसरी हामीले भ्यालु निकाल्नु होला। भ्यालु निकालेपछि बल्ल तपाईँले अब चाहिँ यहाँ जोड्नु है त। यो जोड्दा त तपाईँको बक्स बक्सको मात्रै हेर्नु पर्छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। यो प्लस थ्री, यो माइनस थ्री, र यो प्लस थ्री, यो माइनस फोर, यो 16 छ माइनस, यो दुईवटा माइनस माइनस तपाईँको माइनस ट्वेन्टी हुन्छ। माइनस ट्वेन्टीमा प्लस थ्री गर्यो भने माइनस सेभेन्टिन आउँछ, जिरोको लाइनमा जिरो आउँछ। अब यो माइनस दुई, यो जिरो भयो, यो तिन भयो, यो आठ भयो, आठ र तिन जोड्दा तपाईँको 11 हुन्छ। 11मा माइनस दुई गर्नुभयो कति आउँछ यो चाहिँ नौ आउने भयो। माइनस छ, चार, आठ, आठ र चार जोड्यो 12 हुन्छ, 12मा माइनस छ घटायो भने कति आउँछ यहाँ छ आउने भयो है त। अब यसको जम्मा भयो, यो यसरी यसरी बक्सको जोड्नु भयो यताको। अब यताको चाहिँ कसरी निकाल्नु पर्छ भने यसरी भर्टिकल हिसाबले बक्समा जोड्न पर्छ। प्लस थ्री, माइनस दुई, माइनस छ, माइनस दुई र माइनस छ जोड्यो भने माइनस आठ आउँछ, माइनस आठमा तपाईँले प्लस तिन गऱ्यो भने माइनस पाँच आउँछ, जिरोको लाइनमा जिरो आयो, माइनस चार र प्लस चार काटियो, यहाँ कति बच्यो तिन बच्यो, आठ र आठ 16 भयो, प्लस 16 भयो र माइनस यो के भयो 16 भयो है, प्लस 16 र माइनस 16 गरेर कति आउँछ यहाँ जिरो आउने भयो। अब तपाईँको जो समेसन एफयुभी छ नि, समेसन एफयुभी छ नि, यो दुइटा के आउनुपर्छ बराबर आउनुपर्छ। हेर यो माइनस 17 हाल्नु, माइनस 17 प्लस 9 प्लस 6 तपाईँको जोड्नु भयो भने यो कति आयो माइनस दुई आयो। यो पनि माइनस पाँचमा प्लस तिन गर्यो भने कति आउँछ, यो पनि तपाईँको माइनस दुई आउँछ। यसरी हामीले सबैभन्दा पहिला यसको भ्यालु निकालेपछि बल्ल अब हामीले नम्बर वानमा त प्रश्नमा के सोधेको छ थाहा छ नि, तपाईँलाई सोधिरहेको छ यहाँ चाहिँ हामीलाई कोरिलेसन सोधेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के भन्छ फाइन्ड the correlation भन्छ। अब कोरिलेसन तपाईँलाई मैले हिजो नै सिकाइसकेको छु, फेरि तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यहाँ के क्वेसनमा के सोधेको छ यहाँ चाहिँ कोरिलेसन भनेको मतलब आर सोधेको छ। यो एन हुन्छ summation FUV, summation FU, summation FV गर्नु होला। यहाँ पनि तपाईँले अन्डर रुटभित्र एन हुन्छ समेसन एफयु स्क्वायर, समेसन एफयुको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुन्छ। त्यसै गरी अर्को पनि एन हुन्छ, समेसन भीको स्क्वायर, समेसन एफ भीको यहाँ पनि तपाईँको के हुन्छ? होल स्क्वायर गरिन्छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो एन भनेको तपाईँको यहाँ 66 दिइरहेको छ। समेसन एफयुभी भनेको -2 दिएको छ, -2 राख्नु होला। एफयु भनेको तपाईँको कति आएको छ? 12 आएको छ, यहाँ 12 भइहाल्यो। एफभी भनेको तपाईँको 40 आएको छ, यहाँ तपाईँको यहाँ 40 गर्नु है हामीसँग। यहाँ पनि तपाईँको 66को 66 भयो। एफयु स्क्वायर भनेको 70 छ, यहाँ 70 गर्नु होला र यसको चाहिँ 12को स्क्वायर गर्नु यहाँ चाहिँ अन्डर रुटभित्र। यहाँ पनि तपाईँको 66 नै भयो है त हामीसँग। र इन्टु यो चाहिँ 114 भइहाल्यो, माइनस यो फेरि तपाईँको 40को स्क्वायर गरिदिनु यसरी है त। अब कति कति आउँछ त? अब यो इन्टु गर्नुभयो भने -132 आयो, यो तपाईँको 448 आयो त, 12 चौक 48 हुन्छ, 480 आयो। तल जम्मा भयो 66 इन्टु 70 गर्नु होला, यो तपाईँको 4620 माइनस 144 भयो चाहिँ है त। ल, यता पनि जम्मा भयो 66 इन्टु 114 तपाईँको गर्नु होला, यो तपाईँको 7524 भइहाल्यो, यो 1600 हामीसँग आयो। र अब माथिको तपाईँको जोड्नु है त, माथिको कति आउँछ त? माथिको तपाईँको चाहिँ -612 आयो, यो तपाईँको 4620 माइनस 144 आयो। यो तपाईँ गर्नुभयो भने 4476को अन्डर रुटभित्र भयो नि त। यो 7524मा पनि तपाईँको 24मा पनि तपाईँको 1600 तपाईँले यहाँ घटाइदिनु होला। घटाउनु भयो तपाईँको कति आउँछ? 5924 आयो। अब हामीले के गर्न सक्नुहुन्छ? -616 भइहालेको, यसको रुट खोल्नु तपाईँ। अब यसको रुट खोल्नुभयो भने कति कति आउँछ त? ल, यहाँ आयो तपाईँको 66.903 मानौँ, इन्टु गरौँ फेरि तपाईँको यसको पनि 59.5924, यसको तपाईँ आउँछ 76.967 मानौँ है त। ल, यो फेरि तपाईँको यहाँ कति -612को 612। अब यो दुइटा तपाईँले इन्टु गर्नु होला, कति आउँछ त? ल, 76.667 है त। ल, यो तपाईँ कति आउँछ यहाँ? 5148.855 आयो। ल, अब यसलाई डिभाइड गरौँ। ल, 612लाई है त डिभाइड गऱ्यो भने कति आउँछ तपाईँ यहाँ चाहिँ? यहाँ तपाईँ आउनुभयो जम्मा जम्मै माइनस आयो है त। माइनस कति आएको छ तपाईँ यहाँ चाहिँ? फिक्स तपाईँले यदि फिक्स थ्रीमा राख्नु भएको छ नि -0.11 आउँछ है हामीसँग, 119 आउँछ, जिरो पोइन्ट अगाडि माइनसमा 119 आएको छ तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ है, आर भनेको -0.119 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको यो के छ भने तपाईँको यो त भयो तपाईँको कोरिलेसन भनेर सोधेको। त्यसपछि हामीलाई प्रश्नमा के सोधिरहेको छ भने, त्यसपछि हामीलाई प्रश्नमा सोधिरहेको छ यहाँ चाहिँ तपाईँलाई चाहिँ फेरि यो सिग्निफिकेन्ट छ कि छैन त्यो चेक गर्न पठाएको छ है त। सिग्निफिकेन्ट लागि तपाईँ मैले के भन्थ्यो हिजो त सम्झनु भएको छ तपाईँहरूले? सिग्निफिकेन्ट भनेर सोधेको छ भने हामीले के निकाल्न पर्छ भने सबैभन्दा पहिला हामीले निकाल्न पर्छ यहाँ चाहिँ तपाईँको चाहिँ यसको बीमा चाहिँ हामीले प्रोबेबल इरर निकाल्न पर्छ यसको जहिले पनि है त। सिग्निफिकेन्ट इरर निकाल्न पर्ने यसको लागि तपाईँको चाहिँ यो प्रोबेबल इरर निकाल्नु होला। यसको लागि तपाईँलाई मैले के सिकाएको थिएँ हिजो सिकाइसकेपछि तपाईँलाई मैले पिई निकाल्न पर्छ है त। पिई भनेको 0.6745 into 1 minus R square under रुटमा एन हुने गर्छ हामीसँग। यो तपाईँको चाहिँ 0.6745 नै भइहाल्यो इन्टु 1 माइनस are भनेको मैले भर्खर निकालेको यहाँ कति निकाल्थ्यो अरे -0.119को स्क्वायर गर्नु होला। र यहाँ पनि तपाईँको अन्डर रुटमा कति हुन्छ यहाँ चाहिँ नि 66 हुने गर्छ। यहाँ तपाईँको कति हुन्छ 0.6745 आउँछ इन्टु यो तपाईँको अब स्क्वायर गर्नु है त फर्स्टमा कति आउँछ त्यसको लागि स्क्वायरले चाहिँ भित्रको माइनस काटिदिन्छ है हामीसँग। माइनस काट्यो भने तपाईँको यहाँ चाहिँ है त 1 माइनस कति आउँछ 0.0142 आयो। ल, यो अन्डर रुटभित्र तपाईँको फेरि 66 काट राख्नु होला, यो 8.124 आयो त। ल, अब हामीले के गर्न सकिन्छ भने तपाईँको 0.6745 इन्टु यो तपाईँलाई घटाउनु फर्स्टमा अब वानमा है तपाईँको 1 माइनस 0.0142 तपाईँले माइनस गर्नु होला, 0.9858 आयो। यो तपाईँको चाहिँ 8.124 आयो। अब माथि माथिको तपाईँले इन्टु गर्नु होला पहिला फर्स्टमा र तल डिभाइड गर्नु होला है तपाईँसँग। यो कति आउँछ तपाईँ यहाँ चाहिँ 0.0818 आयो। यति गरेपछि यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ त्यसपछि 6 पिई निकाल्न पर्छ। यो आएको चाहिँ भर्खर आएको चाहिँ यो पिई भएको अरे। अब 6ले इन्टु गर्नुपर्छ, 6 इन्टु 0.08 18को तपाईँले गर्नु होला है त। यसलाई चाहिँ इन्टु गर्नुभयो भने कति आउँछ तपाईँको थाहा छ। यसको आउँछ यहाँ तपाईँको चाहिँ जम्मा जमी आउने भयो 0.491 आउनु आयो है त। ल, अब तपाईँले चाहिँ यो सिग्निफिकेन्ट छ कि छैन भने तपाईँलाई मैले हिजो अस्तिदेखि भने जस्तो तपाईँ यो चाहिँ यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हामीले यसको लागि चाहिँ तपाईँको चाहिँ यसको के हामीले है आर र 6 पीको बिचमा कम्पेयर गर्नुपर्छ। आरको भ्यालु र 6 पीको भ्यालु बिचमा कम्पेयर गर्ने। आरको चाहिँ 0.119 आएको छ, माइनसको त मतलब हुने नम्बरको मात्रै भ्यालु मात्रै हेर्नु होला है त। आरको भ्यालु चाहिँ 0.119 आएको छ, यो चाहिँ 0.49 आएको छ। यो ठुलो हुन्छ कि यो ठुलो हुन्छ नम्बरमा चाहिँ हामीले हेऱ्यो भने चाहिँ कसको हुन्छ थाहा छ नि। हामीले हेऱ्यो भने चाहिँ यहाँ तपाईँको चाहिँ कसको आएको छ भने 6 पीको भ्यालु ठुलो आएको छ है त। माइनससँग कम्पेयर हुन जस्ट नम्बरमा त कम्पेयर हुने गर्छ है। त्यो चाहिँ के हुन्छ भने सो it is insignificant हुन्छ है त, इन्सिग्निफिकेन्ट हुने गर्छ भनेर लेख्नुपर्छ। यो यति नै भयो तपाईँले। अब यसपछि हामीले अगाडि क्वेसनमा के सोधिरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। एस्टिमेट भनेको मतलब फाइन्ड भन्न खोजेको, find the sales revenue, sales निकाल्नु पर्छ। मैले सेल्सलाई के मान्थेँ यहाँ चाहिँ, सेल्सलाई त मैले एक्स मानेको थियो र एडभर्टाइजमेन्ट मैले के मान्थेँ यहाँ चाहिँ मैले वाइ मानेको थियो। यो स्टार्टिङ भन्छ है, sales revenue and advertisement be के छ हामीसँग एक्स एन्ड why. Sales चाहिँ एक्स मानेको छु, एडभर्टाइजमेन्ट why मानेको छु भने तपाईँले यहाँ पनि के भन्ने खोजेको छ भने एस्टिमेट भनेको पत्ता लगाउनु पठाएको छ, सेल्सको भ्यालु पत्ता लगाएको अरे। When advertisement भनेको मतलब जब वाइको भ्यालु कति हुँदा गएर 50 भनेको छ है त। तपाईँलाई हिजो सिकाइसकेको छु तपाईँ मेरो। यहाँ के भनिरहेको छ भने why advertisement भनेको छ, एडभर्टाइजमेन्ट भनेको मतलब वाइको भ्यालु 50 छ भने सेल्सको कति हुन्छ, सेल्स भनेको मतलब एक्सको भ्यालु कति हुन्छ भनेर सोधेको छ है। तपाईँले यसरी बुझ्नुपर्छ, वाइको दिएको छ, एक्सको सोधेको छ। अब एक्सको भ्यालु सोधेको छ भने हामीलाई इक्वेसन कसको निकाल्न पर्छ भने हामीले इक्वेसन निकाल्न पर्छ एक्सको है त। त्यो दिमाग राख्नुपर्छ। यदि वाइको दिएर फेरि एक्सको है, यहाँ चाहिँ वाइको दिएको, त्यो भएर चाहिँ हामीलाई यहाँ एक्सको भ्यालु सोधेको छ। एक्सको भ्यालु सोधेको कारणले हामीले यहाँ लेख्दा के लेख्न पर्छ भने regression equation of X on Y है त। किनभने त यहाँ हामीलाई वाइको दिएको छ, वाइको 50 दिएको छ, एक्स बराबर वाट भनिन्छ, एक्सको सोधेपछि एक्स अन why हुनुपर्छ। यो कुरा चाहिँ दिमागमा राख्नु तपाईँ। फेरि एक्स अन why भनेको फर्मुला के हो, इक्वेसन चाहिँ एक्सबाट एक्स मिन बराबर बिएक्सवाई र वाइबाट तपाईँ यहाँ के हुन्छ why mean हुने गर्छ। दिमागमा तपाईँ यसो राख्नु होला। यदि फेरि तपाईँलाई भोलि फेरि वाइको दिएर फेरि एक्सको दिएर फेरि वाइको सोधेको भए फेरि यहाँ why on x हुन्थ्यो। फेरि यो चाहिँ मैले बुझ्न पर्छ। यसलाई चाहिँ एक्स वाइको दिएर एक्सको सोधेको कारणले यो एक्स अन why भएको। भोलि फेरि तपाईँलाई ठ्याक्कै उल्टो फेरि है, उल्टोमा त तपाईँलाई थाहा छ नि, फेरि मा फेरि तपाईँलाई फेरि वाला एक्सको दियो 60, वाइको सोधिदियो, फेरि वाइको सोधे फेरि तपाईँले के गर्नुपर्छ यहाँ फेरि तपाईँको यहाँ लेख्नुपर्छ यसो तपाईँले regression equation of Y on X गर्नुपर्छ। Why on x तपाईँले गर्नुभएको छ भने फेरि तपाईँले फेरि यहाँ वाइबाट why mean, फेरि यहाँ बिवाइएक्स, फेरि एक्सबाट एक्स मिन गर्नुपर्छ। यो कुरा सम्झिनुपर्छ तपाईँले, यसरी गर्नुपर्छ। तर अहिले चाहिँ हामीले ठ्याक्कै एक्सको सोधेको कारणले एक्सको इक्वेसन गरेको। अब हामीले यहाँ के के चाहिन्छ भने हामीले बुझ्नुपर्छ। हामीले यसो हेर्ने, यसो हेऱ्यो भने मसँग एक्सको छ चाहिन्न हामीलाई, यहाँ के चाहियो एक्सको मिन चाहियो, यो वाइको मिन चाहियो। सबैभन्दा पहिला एक्सको मिन निकालौँ ल। एक्सको मिन निकाल्दा के तपाईँलाई मैले के अस्ति के ए बिना कोठा खालेमा यस्तो सिम्पल खाले कोठा क्वेसनमा, सिम्पल खाले क्वेसनमा तपाईँलाई मैले एक्स मिन निकाल्दा के गर्थेँ सम्झनु भएको छ तपाईँले? मैले गर्थ्यो ए प्लस है, तपाईँलाई थाहा छ थाहा छैन, मैले ए प्लस समेसन युको अपन मैले एन गर्थेँ, यति मात्रै गर्थ्यो। तर आज चाहिँ यहाँ के हुन्छ भने समेसन एफयुको अपन एन पछि पछाडि एच पनि गर्न पर्यो। एच किन गर्नु पर्यो? किनकि यस्तो खाले क्वेसनमा चाहिँ तपाईँको क्लास हुन्थेन गरे, तर इन्टु गर्न पर्थेन मिन निकाल्दा। यहाँ त हामीसँग क्लास छ नि, तर इन्टु एच गर्न पर्यो है त। दिमागमा कन्सेप्ट राख्नु होला। कस्तो हामीले हिजो तपाईँलाई हिजो पनि सिकाइसकेको छु, हिजो पनि तपाईँलाई मैले बिएक्सवाई निकाल्दा पनि हामीले इन्टु गरेको थियो है। तर यस्तो खाले मैले तपाईँलाई भनिसकेको छु इक्जाममा कि त यस्तो कोठा कोठा खाले आउँछ कि त बिना कोठा खाले आउँछ। यदि बिना कोठा खाले आएको छ भने हामीले मिन निकाल्दा पनि र बिएक्सवाई र बिवाइएक्स निकाल्दा पनि हामीले इन्टु गर्नु पर्दैन है त पुरा। तर चाहिँ कोठा खालेमा चाहिँ यस्तो क्लास दिएको हुन्छ, क्लास छ भने इन्टु गर्नुपर्ने हुन्छ। अब ए भनेको एज्युम मानेको, एक्सको एज्युम मैले कति मानेको थिएँ यहाँ 150 मानेको छु, मैले यहाँ चाहिँ 150 लेख्न पर्यो। समेसन एफयु भनेको मेरो कति आएको छ 12 आएको छ, मैले यहाँ 12 राख्नु पर्यो। एन भनेको 66 छ र एच भनेको क्लास, यो एक्स सेल्सको क्लास कति छ यहाँ चाहिँ 50 छ, भनेपछि यहाँ कति राख्नु पर्यो यहाँ चाहिँ 50 राख्नु पर्यो है त हामीसँग। यसरी यति गरेपछि यो तपाईँको 150को 150 भयो। अब यो दुईवटा तपाईँले इन्टु गर्नु, 12 इन्टु 50 गर्नु भाग 66 गर्नु होला। गर्नुभयो भने तपाईँ यो कति आउँछ 9.09 तपाईँको है। अब चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 0.91 मानौँ ल, यति आएको छ। यो हामीसँग जोड्नु भयो भने यहाँ कति आउँछ भने यो एक्स 159.091 आउने भयो। यसरी हामीले के निकाल्यो? एक्सको मिन आयो। अब यो एक्सको मिन यहाँ राख्न पायो हामीले, यो चाहिँ यहाँ राख्न पाइन्छ यसरी एफ 1.59.091 आयो। अब हामीले चाहिने भनेको त बिएक्सवाई चाहियो, अर्को चाहिँ वाइको मिन पनि चाहियो है त, दुइटा निकाल्न पर्यो। फर्स्टमा म वाइको मिन निकाल्छु ल। अब वाइको मिन निकाल्दा यहाँ बी प्लस यो चाहिँ ए भएको, यो बी भयो, समेसन एफ भीको अपन तपाईँको एन भयो इन्टु तपाईँ यो पनि के भयो है त। बुझ्नुभयो नि तपाईँलाई? से एक्सको क्लासलाई चाहिँ एचले जनाउने गर्छ, वाइको क्लासलाई चाहिँ हामीले केले इन्डिकेट गर्ने गर्छ, जनाउने गर्छ। यो कुरा बुझ्नु होला फेरि। अब बी एज्युम मानिन्छ, यसको बी एज्युम कति थियो? 20 थियो। मैले यहाँ कति लेखेँ? यहाँ चाहिँ मैले 20 लेखेँ। प्लस समेसन एफ भी कति आएको छ? एफ भी हाम्रो आएको छ 40 आएको छ है त। मैले यहाँ कति लेखिन्छ त्यसो भए 40 लेखिन्छ। यो तपाईँको 66 भयो, यो तपाईँको चाहिँ यसको क्लास चाहिँ हाम्रो 10 दिएको छ। यो 20, सरी यो 20को 20 भयो। तपाईँको यहाँ चाहिँ प्लस गर्नु होला। यो दुइटा तपाईँको इन्टु गर्दा यहाँ कति आउँछ? 400 आउँछ। 400 तपाईँले 66ले भाग गर्नु होला, यो तपाईँको 6.061 आउने भयो। यो तपाईँको जोड्दा 26.061 आउने भयो। यसरी तपाईँ हेऱ्यो भने यो आयो, एक्सको मिन लेख्यो, वाइको मिन आयो। अब हामीलाई के चाहियो निकाल्न पर्ने? अब निकाल्न पर्ने बाँकी रह्यो बिएक्सवाई निकाल्न पर्यो है त। त्यही भएर तपाईँले फर्स्टमा इक्वेसन लेख्नु, इक्वेसन लेखेपछि त्यो इक्वेसनमा के के चाहिन्छ हामीलाई थाहा हुन्छ। यो इक्वेसन हामीलाई चाहिने रहेछ एउटा एक्सको मिन चाहिने रहेछ, एउटा वाइको मिन चाहिने रहेछ, अर्को के चाहिने रहेछ? बिएक्सवाई चाहिने रहेछ भने चाहिँ अब हामीले जुन जुन हामीसँग त्यहाँ छैन त्यो कुरा हामीले निकाल्न पर्छ। अब हामीले है त बिएक्सवाई निकाल्न पर्यो। अब ल फर्मुला तपाईँ थाहै छ, समेसन एफयुबी आर निकाल्ने फर्मुला र यो निकाल्ने फर्मुला लगभग लगभग सेम नै हुने गर्छ। अब यसरी गर्नु होला। अपरमा, अब अपरमा के राख्ने तपाईँलाई कसो सिकाएको थियो? ठ्याक्क पछाडि हेर्नु भने चाहिँ लास्टमा यो बिएक्सवाई छ, वाइको चाहिँ हामीले के मान्थ्यो? यु मान्थ्यो कि भी मान्थ्यो त? एक्सको यु मान्थ्यो, वाइको चाहिँ के मान्थ्यो अरे? भी मान्थ्यो। भी मानेपछि हामीले समेसन एफबी स्क्वायर गर्नुपर्छ। यहाँ चाहिँ समेसन एफबीको तपाईँ यहाँ चाहिँ के हुन्छ अरे? Whole square. यदि तपाईँको यस्तो खाले कोठा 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 क्वेसन नभएर यदि यस्तो खाले क्वेसन गरेको भए चाहिँ हामीले यति मात्रै गरेर पुग्थ्यो। तर यो त हामीले कोठा कोठा खाले गरेको, कोठा कोठा खालेमा चाहिँ हामीले पछाडि इन्टु पनि गर्नुपर्छ। तपाईँहरूले हिजो पनि सिकाइसकेको छु यो कुरा चाहिँ। अब इन्टु केले गर्ने त भने तपाईँलाई मैले भनिसकेको छु है त, सुनेर एउटा कुरा सम्झिराख्नु होला। एक्सको र वाइको, एक्सको हामीले यु मानिन्छ, वाइको चाहिँ हामीले भी मानिन्छ। त्यसरी एक्सको क्लासलाई चाहिँ हामीले एच मानिन्छ भने वाइको क्लासलाई हामीले के मानिन्छ। त्यो भएर चाहिँ हामीसँग यहाँ इन्टु गर्दा के यो अगाडि एक्स छ, एक्सको क्लास भनेको एच हो, एच माथि राखिन्छ, पछाडि वाइ छ, वाइको क्लास भनेको के हो? के हो। अपरमा के राखिन्छ? यहाँ के राखिन्छ। यदि यही कुरा तपाईँ भोलि फेरि तपाईँ यहाँ बिवाई एक्स गर्ने भए फेरि माथि तपाईँको चाहिँ सेम नै हुन्थ्यो, तर चाहिँ के हुन्थ्यो भने समेसन यो एक्स भएपछि यहाँ यु हुन्छ, यसको चाहिँ you square र समेसन एफयुको तपाईँ यहाँ होल स्क्वायर हुन्थ्यो। यहाँ फेरि अगाडि वाइ छ, वाइको क्लास भनेको के हो? के हुन्थ्यो, माथि के राख्न पर्थ्यो, यो एक्सको चाहिँ एच हुन्थ्यो, अपरमा चाहिँ यहाँ के एच राख्न पर्थ्यो। यस्तो बुझ्नु पर्ने हुन्छ। यो चाहिँ हामीलाई सोधेको छैन, हामीले निकाल्नु परेको यो हो। अब यो राख्दा चाहिँ हामी यहाँ 66 इन्टु माइनस 2 भइहाल्यो, यो 12 इन्टु तपाईँको कति भयो? 40 भयो। यो 66 इन्टु तपाईँको यहाँ चाहिँ कति आएको छ भने 114 आएको छ। यो तपाईँको चाहिँ फेरि कति आएको छ? 40को स्क्वायर आएको छ। र इन्टु एच भनेको एक्सको क्लास हो, एक्सको क्लास यहाँ कतिको क्लास छ? यहाँ चाहिँ 50को क्लास छ भने माथि तपाईँको 50 राख्नु। के भनेको वाइको क्लास हो, वाइको क्लास यहाँ कतिको छ भने 10को छ, त्यो अपरमा कति राखिन्छ? यहाँ 10 राखिन्छ है, तपाईँ हेर्न सक्नुहुन्छ। यसै गरी यो तपाईँको इन्टु गर्नु होला, यो तपाईँको इन्टु गर्नुभयो भने माइनस 132 माइनस 480 आउने भयो माथि चाहिँ। तल चाहिँ हाम्रो के गर्न पर्छ भने तल चाहिँ हामीले इन्टु गर्दा अब कति आउँछ भने 7524 माइनस 1600 भयो, इन्टु यो जिरो यो जिरो मैले काटिदिएँ त। यहाँ काटेपछि मसँग यहाँ चाहिँ फाइभको अपन यहाँ वान मात्रै भयो। माथि तपाईँको अब कति हुन्छ भने माथि तपाईँको माइनस 612 हुन्छ, तल चाहिँ कति हुन्छ भने 5924 हुने भयो है त हामीसँग। ल र इन्टु यहाँ पनि फाइभको अपन वान हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने माथिको तपाईँले इन्टु गर्नु। अब माथिको इन्टु गर्दा कति हुन्छ? 612 इन्टु 5 तपाईँले गर्नु होला। यो तपाईँको यहाँ चाहिँ 3060 हुन्छ, तर 5924 गर्नु। अब तपाईँ चाहिँ यसलाई डिभाइड गर्नु है, माथिको इन्टु गर्दा यो आएको, तलको इन्टु गर्दा सेम हुन्छ। अब यसलाई तपाईँ डिभाइड गर्नु होला, तपाईँ यो कति आउँछ? जिरो पोइन्ट तपाईँको 5165 आएको छ। यसरी मेरो यो के आयो भने मेरो बिएक्सवाईको भ्यालु पनि आयो। अब यो आएको कुरा बल्ल मैले अब कहाँ राख्न सकिन्छ भने यो बिएक्सवाईमा यही राख्नु होला। कति राखेको छ यहाँ चाहिँ 0.5165 आएको छ। यो वाइको वाइ र why mean मैले कति निकाल्थ्यो भर्खरै यहाँ निकाल्थ्यो 26.061 निकालेको छ है त। ल 26.061 आएको छ। ल यो एक्सको एक्स नै राख्नु, 159.091 राख्नु यो चाहिँ। अनि अब तपाईँको चाहिँ यसले यसको अगाडि माइनस पनि छ, सरी बिएक्सवाईको अगाडि माइनस पनि छ, म यहाँ माइनस लेख्दैछु है। यसको अगाडि के छ यहाँ चाहिँ तपाईँको माइनस पनि छ है हामीसँग। ल अब माइनस छ है त हामीसँग, हेर यो प्लसमा आएको छ भने प्लसमा राख्नु के, माइनसमा आएको छ माइनसमा है। बिएक्सवाई मेरो माइनसमा छ, यो माइनसले चाहिँ अब यो वाइलाई इन्टु गर्दा मेरो माइनस 0.5165 यहाँ के हुन्छ वाइ हुन्छ, यसले यसलाई इन्टु गर्दा। अब फेरि माइनसले फेरि अब यसलाई पनि इन्टु गर्नु पऱ्यो, फेरि यो माइनसले फेरि यो माइनसलाई इन्टु गर्दा यहाँ के हुन्छ फेरि प्लस हुन्छ। यो एकदम ध्यानले गर्नु, प्लस माइनस साइन चेन्ज गर्दा अलिक ध्यान कुरो तपाईँले यो चाहिँ माइनस भएको कारणले माइनसले प्लसलाई गर्दा माइनस भयो, माइनसले माइनस यहाँ प्लस भयो। यदि मेरो प्लस हुने भए चाहिँ यो प्लसै हुन्थ्यो, यो चाहिँ माइनसै हुन्थ्यो है हामीसँग। फेरि अब यसले यसलाई इन्टु गर्नु अब कति हुन्छ 0.5165 इन्टु तपाईँको कति हुन्छ यहाँ चाहिँ 26.061ले इन्टु गर्नु होला, यो तपाईँको 13.4605 आयो है त। ल अब यो चाहिँ कहाँ जान्छ, अब पछाडि जान्छ। अब फेरि यो एक्सको एक्स लेख्नु होला, यो माइनस 0.5165को यो वाइ भइहाल्यो, यो प्लस 13.4605 भइहाल्यो, यो उता गयो। अब उता गयो तपाईँ यहाँ के हुन्छ माइनस छ यता के हुन्छ प्लस हुन्छ, 159.091 आयो। ल यो एक्सको एक्स राख्नु होला, माइनस 0.5165 यो वाइ नै भयो, यो पनि प्लस यो पनि प्लस, दुइटै प्लस छ। अब त्यसलाई जोडिदिनु तपाईँले अब है त, दुइटा प्लस भएपछि दुइटा जोड्नु पर्छ। यदि एउटा प्लस एउटा माइनस छ हामीले घटाउनु पर्छ गरे क्यालकुलेटरमा हालेर यो चाहिँ दुइटा प्लस भए दुइटा जोडिदिउँ। ल जोड्दा कति आउँछ यहाँ चाहिँ प्लस आउने भयो 172 आयो हामी चाहिँ त, पोइन्ट कति आएको छ यहाँ तपाईँको चाहिँ 5515 आयो त। ल यसरी आयो। यो बल्ल हाम्रो के आयो भने यो बल्ल हाम्रो एक्सको इक्वेसन आयो। हाम्रो एक्सको भ्यालु सोधेको, इक्वेसन सोधेको होइन, फर्स्टमा चाहिँ इक्वेसन निकाल्नु पर्छ है। बल्ल अब वाइको भ्यालु कति दिएको छ 50 दिएको छ। अब बल्ल हामीले के गर्न सकिन्छ भने if advertising भनेको मतलब एक्स भनेको सरी why भनेको है त, एडभर्टाइजिङ why हो, वाइ कति दिएको छ यहाँ चाहिँ 50 दिएको छ। यदि यो कति दिएको छ भने 50 दिएको छ भने है त, बल्ल अब एक्सको सोधेको छ हामीलाई, बल्ल अब यो वाइको चाहिँ यहाँ वाइमा चाहिँ 50 राखिदिने है त। एक्स बराबर माइनस 0.5165 यो वाइ नै भइहाल्यो करे, प्लस सरी 172.5515 भइहाल्यो, यो माइनस 0.5165 छ करे, यो वाइमा कति राख्नु पर्यो 50 राख्नु पऱ्यो है, यो वाइमा चाहिँ इन्टु 50 राखिदिनु होला, प्लस 172.5515 गर्नु होला। अब यो दुइटा तपाईँले इन्टु गर्नु है त, यो अगाडि माइनस छ करे, यहाँ माइनस हुन्छ, 0.5165 इन्टु 50 गर्नु होला। तपाईँ कति आउँछ भने 25.825 आयो, यो प्लस 172.5515 आयो। ल अब एउटा माइनस हान्नु, एउटा चाहिँ तपाईँको प्लस हान्नु है त, कति एन्सर आउँछ ल यसको एन्सर आउने भयो मसँग 146 पोइन्ट तपाईँ आएको छ 6 सरी 73 मान्नु भयो त। ल र यसरी हामीले के निकाल्न सकिन्छ भने एक्सको भ्यालु निकाल्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँलाई कति मार्क्स पाउँछ भने तपाईँलाई 15 मार्क्स पाउँछ। ए के पनि छैन, दिमागमा कन्सेप्ट राख्नु तपाईँलाई। हेर तपाईँलाई मैले भनिसकेको छु, कोठा बिना कोठा खाले पनि र कोठा खालेमा डिफ्रेन्ट भनेको के पनि छैन। जस्ट डिफ्रेन्ट भनेको तपाईँको चाहिँ यो एक्स र वाइको मिन निकाल्दा हो, पछाडि इन्टु गर्न पर्छ। र अर्को चाहिँ बिएक्सवाई र बिवाइएक्स निकाल्दा पनि पछाडि इन्टु गर्न पर्छ। अरू तपाईँलाई कोरिलेसन निकाल्दा भयो, तपाईँले यो सिग्निफिकेन्ट छ कि छैन प्रब्लम चेक गर्दा भयो, तपाईँ कसैमा पनि तपाईँलाई यो क्लासले कुनै इफेक्ट पार्दैन। अलिकति यहाँ तपाईँको बिगार्ने ठाउँ भनेको कहाँ छ भने यो बक्सभित्र बिगार्ने ठाउँ छ। यो बक्सभित्र तपाईँ बिगार्ने चान्स धेरै देख्छु मैले। त्यही भएर चाहिँ तपाईँले यो बक्सको हिसाब आएको छ भने तपाईँ सबै मैले जसरी गर्छु तपाईँ त्यसरी गर्नु। फर्स्टमा माथि पनि क्लास लेखिदिनु र त्यसको मिड भ्यालु लेखिदिनु, फेरि यताको पनि क्लास लेखिदिनु, यसको मिड भ्यालु लेखिदिनु, त्यसपछि एक्सको यु निकाल्नु, वाइको भी निकाल्नु, यता साइडमा भ्यालु यसो लेखेर फेरि बल्ल यति एक्स you सबै निकालेपछि बल्ल तपाईँले यो बक्सभित्र भएको नम्बरहरू लेख्नु होला है त। यहाँ यसरी नम्बर लेख्नु, सबै नम्बर लेखेर भएपछि यो होरिजेन्टलको हिसाबले जोड्यो भने यताको एफ आउँछ, भर्टिकल हिसाबले जोड्यो भने फेरि तलको एफ आउँछ। यो दुइटाको एफ निकालेपछि बल्ल यो एफले चाहिँ यताको युलाई इन्टु गऱ्यो भने एफयु आउँछ, फेरि यो एफयुले नै फेरि युलाई गऱ्यो भने फेरि एफयु स्क्वायर आउँछ, फेरि अर्को चाहिँ हुन्छ फेरि अब भी, अब एफ यहाँ छ, भी चाहिँ माथि छ, फेरि यताको एफले माथिको भीलाई गऱ्यो भने फेरि एफबी आउने भयो, अन्त फेरि एफबीले फेरि माथिको भीलाई गऱ्यो भने फेरि तपाईँको एफबीको स्क्वायर आउने भयो। यो मेन तपाईँ यहाँभन्दा पनि तपाईँको बिगार्ने ठाउँ भनेको जहाँ जहाँ यो बक्स बनाउनु भएको छ नि, यो बक्समा बिगार्ने ठाउँ एकदम बढी चान्स हुन्छ। त्यही भएर तपाईँले चाहिँ जहाँ जहाँ तपाईँको नम्बर दिएको छ त्यहाँ मात्रै बक्स बनाउनु होला, नम्बर नभएको ठाउँमा पर्दैन। यहाँ चाहिँ जहाँ जहाँ नम्बर दिएको छ जिरोको लागि सधैँ जिरो जिरो हुन्छ करे, अब तपाईँ यो बक्समा नम्बर राख्दा चाहिँ एकदम ध्यानले इन्टु गरेर राख्नुपर्ने हुन्छ। जस्तो कि मैले गरेँ थ्री, पहिला प्लस थ्रीले माथि माइनस वानलाई हेरेँ, माइनस माइनस गर्दा माइनस थ्री हुन्छ। त्यो माइनस थ्रीले फेरि माइनसले गर्दा के हुन्छ? फेरि प्लस हुन्छ कि दुइटा माइनस माइनस भने काटिन्छ। त्यो भएर यो जिरोको लागि जिरो भएको अरे। अब फोर भन्छ। जस्तो यहाँ हेर, फोरले पहिला माथि वानलाई गर्दा, प्लस वानलाई गर्दा कति भयो? प्लस फोर भएको अरे। त्यो प्लस फोरले फेरि यतापट्टि माइनस वानलाई गर्दा के आएको? फेरि माइनस फोर भइहाल्छ। यस्तो बुझ्नुपर्छ। फेरि यो एटले फेरि टूलाई गर्दा प्लस 16 भयो, 16 भयो। त्यो प्लस 16ले फेरि माइनस वानलाई गर्दा पनि कति भयो? फेरि तपाईँ यहाँ फेरि माइनस 16 हुन्छ। यसरी बुझ्नुपर्छ, पाला पाला गर्नुपर्छ। यदि यहाँ पनि माइनस, यहाँ पनि माइनस छ भने चाहिँ त्यो प्लस हुन्छ अरे। यदि एउटा प्लस एउटा माइनस छ भने त्यो चाहिँ जहिले पनि माइनस राख्नुपर्ने हुन्छ। तपाईँको एकदम बढी बिगार्ने ठाउँ।